यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। एनसेलको शेयर स्वामित्व खरिद बिक्री सम्बन्धी कारोबारलाई यथास्थितिमा रोक्न सम्बन्धित निकायलाई सार्वजनिक लेखा समितिको निर्देशन। शेयर खरिद बिक्री कारोबार शंकास्पद देखिएमा दूरसंचार प्राधिकरणले छानबिन गर्ने। शासकीय सुधारका लागि कार्य पद्धतिमै परिवर्तन ल्याउन जरूरी रहेकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड़। अन्तर्राष्ट्रिय शान्ति स्थापनाका लागि 10,000 सेना तैनात गर्न नेपाल तयार रहेको उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको भनाई। नेपाली नागरिकलाई रूसी सेनामा पठाउने गिरोहका 12 जना प्रहरीद्वारा सार्वजनिक। र गाजामा मानवीयता संकटमा पर्न सक्ने संयुक्त राष्ट्रसंघका महासचिवको चेतावनी।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकले पाउने सेवालाई परिणाममुखी बनाउने गरी समग्र शासकीय प्रणालीको सुधार गर्नेतर्फ सरकारले ध्यान दिइरहेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हिजो ललितपुरमा आयोजना गरेको नेपालको अर्थतन्त्र र शासकीय सुधार सम्बन्धी अन्तर्क्रियामा प्रधानमन्त्री प्रचण्डले शासकीय सुधारका लागि समग्र कार्य पद्धतिमै परिवर्तन ल्याउन जरूरी रहेको बताउनुभयो। उहाँले तत्काल जनतालाई सेवा प्रवाह गर्ने गरी सुधार गर्न जरूरी रहेको पनि उल्लेख गर्नुभयो।
सरकारको ध्यान चाहिँ शासकीय सुधार गर्ने कुरामा, खालि प्रशासनको मात्रै होइन, समग्र शासकीय प्रणालीमा नै सुधार गर्ने कुरामा हामी छलफल गरेका छौं र शासकीय सुधार आयोग निर्माण गरेर यसको समग्र समीक्षा गर्ने र अगाडि जाने प्रक्रियातिर हामी छौं। हामीले सेवा प्रवाहको क्षेत्रमा साना साना कामहरूमा सुधार गरेर र अनि ठूला ठूला कामहरूको चाहिँ टार्गेटहरूलाई पनि अलि कन्क्रिटाइज गरेर जान जरुरी छ। जनताले प्रत्यक्ष रूपमा आफूलाई सेवा प्राप्त भएको अनुभूत गरेन भने सरकारप्रति पनि, राजनीतिक दलहरूप्रति पनि र हाम्रो कर्मचारी तन्त्रप्रति पनि जनताको भरोसा कमजोर हुँदै जाने, विश्वास टुट्दै जाने हुन्छ।
प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रका समस्या समाधान सामान्य सुधारका उपायबाट हुने नदेखिएकाले अर्थतन्त्र सुधारका लागि मौलिक ढंगले सोच्नुपर्ने बताउनुभयो। अन्तर्क्रियामा मन्त्रीहरू, मुख्य सचिव, सचिवहरू, नेपाल राष्ट्र बैंकका गवर्नर लगायत नेपाल सरकारका विशिष्ट श्रेणीका अधिकारीहरूको सहभागिता थियो। हिजै नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको 41औं वार्षिकोत्सवमा प्रधानमन्त्री प्रचण्डले विज्ञान तथा प्रविधि क्षेत्रको विकासका लागि रणनीतिक योजना तय गर्नु आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले विज्ञान तथा प्रविधि क्षेत्रको विकासका लागि सरकारले 1 अर्बको कोष स्थापना गर्न चालू वार्षिक कार्यक्रममा समावेश गरिसकेकाले युवाहरूलाई स्वदेशमै रहेर अनुसन्धान गर्ने अवसर मिल्ने विश्वास व्यक्त गर्नुभयो।
मलाई अत्यन्त खुसी लागेको छ। हाम्रो विज्ञान तथा प्रविधि क्षमता विकासमा तीव्रता आउँदै गएको मैले महसुस गरेको छु। भलै नेपाल सरकारले तपाईहरुले अपेक्षा गरे अनुसारको स्रोत प्रदान गर्न सकेको भने छैन, त्यो कुराको हेक्का पनि मलाई छ। विज्ञान तथा प्रविधि विकास 1 अरबको कोष स्थापना गर्ने चालू आर्थिक वर्षको वार्षिक कार्यक्रममा समावेश गरिसकेको छ। केही प्रक्रियागत व्यवस्थापन भएपछि उक्त कोषबाट प्रतिभावान युवाहरूलाई स्वदेशमा रहेर अनुसन्धान गर्ने मौकामा थप अभिवृद्धि हुनेछ भन्ने हाम्रो विश्वास छ।
नास्टका कुलपति समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले प्रविधिको विकासमा नेपालले समयानुकूल फड्को मार्न नसकेको र सरकारले पनि आवश्यकता अनुसारको रकम विनियोजन गर्न नसकेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले विज्ञान र प्रविधिका विकासका क्षेत्रमा योगदान पुर्याउने विभिन्न व्यक्तिहरूलाई पुरस्कार र सम्मान प्रदान गर्नुभयो।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले एनसेलको शेयर स्वामित्व खरिद बिक्री सम्बन्धी कारोबारलाई यथास्थितिमा रोक्न निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकले दूरसंचार सेवा प्रदायक कम्पनी एनसेलको शेयर खरिद बिक्री कारोबार अस्वाभाविक र अपारदर्शी देखिएकाले त्यसको स्वतन्त्र छानबिन गराउन र छानबिन अवधिसम्म कारोबारलाई यथास्थितिमा रोक्न सरकारलाई निर्देशन दिएको हो। बैठकले मलेसियाली दूरसंचार कम्पनी आजियाटा र गैर आवासीय नेपाली सतीशलाल आचार्यको कम्पनी स्पेक्ट्रालाइट बीच भएको एनसेलको शेयर खरिद बिक्रीका सम्बन्धमा 30 दिनभित्र छानबिन प्रतिवेदन दिने गरी स्वतन्त्र छानबिन र अनुसन्धान गराउन सरकारलाई निर्देशन दिएको छ। बैठकले खरिद बिक्रीका सम्बन्धमा भएका कामहरूको विस्तृत विवरण र नेपालमा प्रत्यक्ष वैदेशिक लगानी जोखिमयुक्त रहेको भनी मलेसियाली दूरसंचार कम्पनी आजिएटाले दिएको धारणाबारे 48 घण्टाभित्र सरकारको आधिकारिक धारणा सार्वजनिक गर्न पनि निर्देशन दिएको छ। समितिले एनसेलको शेयर कारोबारका सम्बन्धमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समितिको आगामी बैठकमा बोलाउने समेत निर्णय गरेको छ। नेपाल दूरसंचार प्राधिकरणले एनसेलको शेयर खरिद बिक्री शंकास्पद देखिएमा छानबिन गर्ने जनाएको छ। अर्थ समितिको हिजोको बैठकमा प्राधिकरणका अध्यक्ष पुरूषोत्तम खनालले शेयर खरिद बिक्रीबारे एनसेलसँग जानकारी माग गरिएको र शंकास्पद देखिएमा थप छानबिन गर्ने जानकारी दिनुभयो। अध्यक्ष खनालले एनसेल आजिएटा लिमिटेडले शेयर खरिद बिक्री सम्बन्धी कागजात संकलनका क्रममा रहेको र चाँडै त्यसबारे प्राधिकरणलाई जानकारी गराउने भनेर एनसेलले प्राधिकरणमा पत्र पठाएको बताउनुभयो। समितिले प्राधिकरणको 2 अर्ब 25 करोड़ रूपियाँ बेरुजु बक्यौताबारे पनि प्राधिकरणसँग जवाफ माग गरेको थियो। त्यस सम्बन्धमा प्राधिकरणले विभिन्न 9वटा दूरसंचार सेवा प्रदायक कम्पनीबाट असुल उपर गरिनुपर्ने बक्यौता 3 महिनाभित्र बुझाउन समय दिएको जनाएको छ। बैठकमा सांसदहरूले एनसेलको शेयर खरिद बिक्री प्रकरणबारे गम्भीर छानबिन र विद्यमान कानूनको उल्लंघन गरिएको विषयमा राज्यका निकायले गम्भीर भएर अनुसन्धान थाल्नुपर्ने धारणा राख्नुभयो। हिजै अर्थ समितिले गवर्नर महाप्रसाद अधिकारीसँग पनि मौद्रिक नीतिको हालसम्मको कार्यान्वयन र उपलब्धिको अवस्थाका सम्बन्धमा छलफल गरेको छ। छलफलमा गवर्नर अधिकारीले चालू आर्थिक वर्षमा 4 देखि 5% आर्थिक वृद्धिको आकलन गरिएको जानकारी गराउनुभयो। गवर्नर अधिकारीले पर्यटन आगमनमा भएको सुधार, विप्रेषण आप्रवाह, तरलतामा आएको सुधार र ब्याजदर घट्दै गएको अवस्थाले आर्थिक वृद्धिमा सकारात्मक प्रभाव पार्ने उल्लेख गर्नुभयो। रूसी सैनिकमा भर्ती गराउने भनी नेपाली नागरिकलाई रूस पठाउने गिरोहका 12 जनालाई जिल्ला प्रहरी परिसर काठमाडौँले हिजो सार्वजनिक गरेको छ। गिरोहमा संलग्न दिपेन परियार, क्षितिज गिरी, सुभाष लामा, मनिष नेउपाने, रोजल महर्जन, हरिबहादुर विश्वकर्मा, ईश्वर अधिकारी, गोकर्ण अर्याल, सुजाता दाहाल, सन्तोष अधिकारी, सन्तोष नेपाल र द्रोण डागीलाई प्रहरीले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। सैनिक लगायत अन्य विभिन्न पेशामा जाने भने विभिन्न एजेन्ट, फर्म, राहदानी र व्यक्तिगत विवरण पठाएका पीड़ित सम्पर्कमा आएको जिल्ला प्रहरी परिसर काठमाडौँ कार्यालय प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र बहादुर खत्रीले बताउनुभयो। विभिन्न माध्यमबाट प्राप्त गरेको सूचनाका आधारमा उनीहरूलाई नियन्त्रणमा लिएको उहाँको भनाइ छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले अन्तर्राष्ट्रिय शान्ति स्थापनाका लागि नेपाल संयुक्त राष्ट्रको अनुरोधमा 10,000 सम्म सेना तैनात गर्न तयार रहेको बताउनु भएको छ। घानाको आक्रामा भएको अन्तर्राष्ट्रिय शान्ति स्थापना सम्बन्धी संयुक्त राष्ट्रसंघीय मन्त्री स्तरीय सम्मेलनमा उप प्रधानमन्त्री खड्काले नेपालले धेरैजसो प्रतिबद्धता पूरा गरिसकेको र बाँकी पूरा गर्ने क्रममा रहेको उल्लेख गर्नुभयो। उहाँले शान्ति स्थापना साझेदारी पूर्ण कार्य भएकाले घोषित लक्ष्य पूरा गर्न सबै एकजुट हुनुपर्ने धारणा राख्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक दलले पार्टीको मात्र नभई अब विकास निर्माणको काम गर्नुपर्ने बताउनु भएको छ। जुलाघाट चिवा भन्ज्याङ समृद्धिका यात्राका क्रममा बागलुङको बुर्तिबाङमा हिजो आयोजित कार्यक्रममा अध्यक्ष ओलीले विकासले नजोडिएका ठाउँमा तत्काल जोड्नतर्फ लाग्नुपर्ने र गाउँलाई प्रविधिसँग जोड्न जरूरी रहेको उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले एमाले सरकारलाई खबरदारीसँगै रचनात्मक सहयोग समेत गर्दै आएको बताउनुभयो। हिजै गुल्मीको वामी टक्सारमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले जनताको सुझाव लिन संकल्प यात्रा गरेको बताउनुभयो। उहाँले हरेक नागरिकले शान्ति सुरक्षासँगै सम्मानित जीवन जिउन पाउनु पर्नेमा जोड़ दिनुभयो। यस्तै रुकुम पूर्वमा हिजै आयोजित कार्यक्रममा अध्यक्ष ओलीले देशलाई असफल बनाउन खोज्ने तत्व विरूद्ध सामूहिक रूपमा लड्नुपर्ने धारणा राख्नुभयो। अध्यक्ष ओलीले देशभित्र र बाहिर नेपालको अहित चाहने र हालको व्यवस्थामाथि औला ठड्याउने विरूद्ध सबै मिलेर लड्नुपर्ने बताउनुभयो।
उच्च अदालत पाटनमा नक्कली भूटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहनुभएका पूर्व मन्त्री बालकृष्ण खाँडको निवेदनमाथि यही मंगिर 28 गते सुनवाई हुने भएको छ। उच्च अदालत पाटनका प्रवक्ता तीर्थराज भट्टराईका अनुसार पूर्व मन्त्री खाँडको मुद्दामा दुई न्यायाधीशको राय बाझिएपछि निवेदन तेस्रो न्यायाधीशका इजलासमा पठाउने आदेश अनुसार मंगिर 28 गते एकल इजलासमा सुनवाई गर्ने तय भएको हो। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक यही मंगिर 25 गते बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा मंगिर 25 गते सोमबार बिहान 11 बजे बैठक बस्ने पार्टीका केन्द्रीय प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। बैठकमा आसन्न राष्ट्रिय सभा निर्वाचन, पार्टीको 3 महिने अभियानको समीक्षा सहित समसामयिक राजनैतिक विषयमा छलफल हुने बताइएको छ। बाजुरा जिल्ला अस्पतालको 50 शैय्याको भवन निर्माण कार्यमा ढिलाइ हुँदा उपचार सेवा प्रभावित बनेको छ। 2078 वैशाखमा निर्माण सम्पन्न गरिसक्ने गरी सम्झौता भए पनि निर्माण कम्पनीको लापरवाहीका कारण भवन निर्माणमा ढिलाइ हुँदा सेवाग्राहीहरू समस्यामा परेका छन्। बाजुराबाट राजेन्द्र विकको रिपोर्ट।
अस्पताल निर्माण गरिसक्ने सम्झौता भएको 2 वर्ष बितिसक्दा समेत भवन नबन्दा अस्पताल बाजुराको उपचार सेवा प्रभावित भई बिरामीले सहज उपचार सेवा पाउनबाट वञ्चित हुनु परेको छ। गौमूलका स्थानीय नरेश रोकाया।
लापरवाहीले हो धेरै शास्ति र जनतालाई समस्यामा पारेको जस्तो महसुस भइरहेछ। राज्यको ध्यान जाओस् र यसलाई छिटो भन्दा छिटो गरेर जनताले सेवा सुविधा छिटो पाउन्।
बाजुरा अस्पतालमा दैनिक 100 जना भन्दा बढी बिरामी उपचारको लागि आउने गरेका छन्। भवन अभावमा सुत्केरी सेवा, इमर्जेन्सी सेवा लगायत अपरेशनसँग सम्बन्धित सेवा पुरानो घरको साँगुरो कोठाबाट दिनुपर्ने हुँदा सेवा प्रवाह प्रभावित भइरहेको स्वास्थ्य कर्मीहरूको भनाइ छ। अस्पताल बाजुरामा कार्यरत स्टाफ नर्स विमला ओली।
हामीलाई चाहिँ धेरै नै समस्या भइरहेछ। ल्याब चाहिँ अब धेरै टाढा छ, इमर्जेन्सीमा पनि धेरै ठाउँ नभएर चाहिँ बेडहरूको अभाव भएको, अनि इन्डोरमा चाहिँ मेल फिमेल छुट्टा छुट्टै नभएर एउटैमा राख्नुपर्ने, अनि अर्थो केसहरू पनि जेनरल वार्डमा मेल फिमेलमै राखिरहेछौँ।
2075 वैशाख 5 गतेबाट शुरू भएको भवन निर्माण 2078 वैशाख 5 मा सक्ने गरी सम्झौता भएको थियो। समयमै भवन निर्माण नहुनुको कारणबारे निर्माण कार्यको जिम्मेवारी पाएको डाँफे लोनी पीएस जेबीका प्रतिनिधि हरिश मडैको भनाई यस्तो छ।
वर्षातको कारणले, पहिरोको कारणले, कोरोनाको कारणले एक वर्ष जति त यो संरचना नहटाउँदाखेरि पनि ढिलाइ भएको हो। ए र बी ब्लक लगभग बुझाउने अन्त्य अन्त्यतिर छौँ। पुस मसान्तभित्र तिनटै भवन सिद्धिन्छ।
यता अस्पताल व्यवस्थापन समितिका अध्यक्ष मानबहादुर कार्कीका अनुसार समितिले समयमै काम सक्न निरन्तर ताकेता गरिरहेको भए पनि निर्माण कम्पनीले अटेराई गरिरहेको छ।
छिटो गरिदिनुहोस् भनेर हामीले ताकेता गरेका छौँ। व्यवस्थापन समितिको तर्फबाट हामीले ताकेता चिठी पनि दिएका छौँ।
भवन निर्माण कार्य सम्पन्न नहुँदा सर्जरीसँग सम्बन्धित जटिल सेवा, पोषण पुनर्स्थापना केन्द्र र पीसीआर मेसिन पनि भाडाको घरमा सञ्चालन भइरहेको छ भने अस्पतालले वार्षिक 18 लाख बढी भाडा तिर्नुपर्ने बाध्यता रहेको छ। राजेन्द्र विक, रेडियो नेपाल, बाजुरा।
विराटनगर महानगरपालिका वडा नम्बर 7 स्थित सातघुम्तीमा रहेको कवाड़ी गोदाममा हिजो आगलागी हुँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा विराटनगरका 30 वर्षीय दीपक मण्डल रहेका छन् भने अर्का मृतकको पहिचान खुल्न सकेको छैन। आगलागीमा परी घाइते भएका चारजनालाई उपचारका लागि हिजै साँझ काठमाडौँ ल्याइएको प्रहरीले जनाएको छ। जलवायु परिवर्तन सम्बन्धी पक्ष राष्ट्रहरूको 28औं सम्मेलन कोप 28मा नेपालले आफ्नै पेभिलियन तथा साइडलाइन वार्ताहरू मार्फत मुद्दाहरू उठाइरहँदा यस क्षेत्रका विज्ञहरू भने नेपालले विकासशील मुलुकहरूको साझा समस्याको नेतृत्व लिनुपर्नेमा जोड़ दिएका छन्। बालिका मादेनको रिपोर्ट।
जलवायु परिवर्तनको जोखिममा परेका अति कम विकसित देशहरूले भोग्नु परेका समस्या सम्बोधन गर्नका लागि वित्तीय लगानी र प्रविधिको परिचालनमा विलम्ब गर्नै नहुने कुरामा जोड़ दिएको छु।
जलवायु परिवर्तन सम्बन्धी पक्ष राष्ट्रहरूको 28औं सम्मेलन कोप 28मा सहभागी भई उठाइएको मुद्दाबारे जानकारी दिनुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्री प्रचण्ड सम्मेलनमा सहभागी भई मंगिर 17 गते स्वदेश फर्कने क्रममा सम्मेलनबारे जानकारी दिनुहुँदै नेपालद्वारा आयोजित Call of the Mountain Who Save Us from the Climate Crisis नामक हाई लेभल राउण्ड टेबलको अध्यक्षता गर्दै आफूले हिमाली मुलुकहरूलाई जलवायु परिवर्तनले परेको प्रतिकूल प्रभाव न्यूनीकरणका लागि तत्काल पहल गर्न जोड़ दिएको बताउनुभयो। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र महतोले यस पटक नेपालले पहिलो पटक आफ्नै पेभिलियनको आयोजना गर्दै आफ्ना आवाज र मुद्दाहरूलाई अझ बुलन्द बनाउन र विश्व राष्ट्रहरूको ध्यान खिच्नका लागि प्रभावकारी बनेको जानकारी दिनुभयो। पर्वतीय राष्ट्रमा परेको असर।
हानि नोक्सानी, प्रतिबद्धता अनुसार प्राप्त गर्नुपर्ने आर्थिक सहायता लगायतका मुद्दा उठाउन र दावी गर्न विभिन्न मञ्चहरूको उपयोग गर्दै यस सम्मेलनमा विश्वको ध्यानकर्षण गराइरहेको मन्त्री महतो बताउनुहुन्छ।
क्लेम गर्नुपर्ने, हामीले यथार्थमा पाउनुपर्ने चिजहरूमा त्यो पवेलियनले हेर्नुहोस् धेरै मद्दत पुर्याएको छ। डिस्कसनको रूपमा हामीले युज गरिरहेका छौँ, आफ्नो एजेन्डाहरूलाई यहाँबाट बाहिर ल्याइरहेका छौँ। धेरै देशहरूको ध्यान आकर्षण भएको छ।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका प्राज्ञ तथा वातावरणीय अनुसन्धानकर्ता डाक्टर दिनेश भुजु भौगोलिक विशेषताका कारण जलवायु परिवर्तनको असरको दृष्टिकोणले संवेदनशील मुलुक भएकोले नेपालले आफ्ना एजेन्डाहरू र हानि नोक्सानीको दिगो रूपमा दावी पेश गर्न साझा समस्या भोगिरहेका मुलुकहरूको नेतृत्व लिँदै अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो उपस्थिति बनाउनु पर्ने सुझाव दिनुहुन्छ।
नेपाल जस्तो मुलुकले आफू जस्तै समस्या भएका मुलुकहरूसँग मिलेर नेतृत्व लिन सक्नुपर्छ। लामो समयको लागि नेतृत्व विकास गर्नु पर्यो नि। अहिले पनि हामी त्यतातिर सोचिरहेका छैनौँ। आगामी 20 वर्षपछि हामीले के मुद्दा उठाउने त? नलेजेबल मान्छे, त्यस्तो अनुसन्धान कर्मीहरू, त्यस्तो पढाइ, त्यस्तो केस स्टडी प्रशस्त मात्रामा हामीले गर्नु पर्थ्यो कि जुन गरिरहेका छैनौँ।
मंगिर 26 गतेसम्म चल्ने सम्मेलनमा हिमाली मुलुकमा परेको असर र बढ़ी असर परेका मुलुकहरूलाई सहयोग, नवीकरणीय ऊर्जा, जलवायु परिवर्तनले स्वास्थ्यमा पारेको नकारात्मक असर, जलवायु वित्त लगायतका पक्षहरूमाथि छलफल, प्रतिबद्धता र घोषणा गर्ने क्रम जारी छ। यसै सन्दर्भमा नेपालले विज्ञहरूका सान्दर्भिक राय सुझावलाई कार्यान्वयन गर्दै आफ्ना मुद्दा र अडानहरू प्रभावकारी बनाउन उपयुक्त हुन्छ। दुबईबाट सहकर्मी कौशल घिमिरेको साथमा बालिका मादेन, रेडियो नेपाल, काठमाडौँ।
समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रका महासचिव एन्टोनियो गुटेरेसले गाजामा मानवीयता ध्वस्त हुन सक्ने भन्दै सुरक्षा परिषदका सदस्य राष्ट्रहरूलाई चेतावनी दिनुभएको छ। महासचिव गुटेरेसले इजरायली पक्षबाट भइरहेको बम वर्षा र अत्यावश्यक सामानको अभावका कारण गाजाको दैनिक जनजीवन निकै कष्टकर रहेको बताउनुभयो। यसैबीच चीन र अमेरिकाले आफ्ना शीर्ष कूटनीतिज्ञहरूले इजरायल हमास युद्धबारे हिजो टेलिफोन मार्फत छलफल गरेको बताएका छन्। अमेरिकी विदेश मन्त्रालयका अनुसार विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले युद्ध फैलिनबाट रोक्नका लागि काम गर्ने सबै पक्षको अनिवार्यतालाई दोहोर्याउनुभयो। विदेश मन्त्रालयका प्रवक्ता म्याथ्यू मिलरका अनुसार ब्लिङ्कनले लाल सागरमा इरान समर्थित हुथी विद्रोहीहरूको हालैको हमलाबारे पनि कुरा उठाउनु भएको छ। विदेश मन्त्री ब्लिङ्कनले हमलालाई सामुद्रिक सुरक्षा र अन्तर्राष्ट्रिय कानूनका लागि अस्वीकार्य खतरा रहेको उल्लेख गर्नुभयो। चीनका विदेश मन्त्री वाङ यीले इजरायल र हमास बीचको युद्धका सम्बन्धमा सर्वोच्च प्राथमिकता गोली हानाहान रोक्नु र युद्धलाई चाँडोभन्दा चाँडो समाप्त गर्नु रहेकोमा जोड़ दिनुभयो। बेजिङ विदेश मन्त्रालयका अनुसार वाङले स्थितिलाई शान्त बनाउन तथा ठूलो मात्रामा मानवीय विपत्तिलाई रोक्नका लागि हरसम्भव प्रयास गर्नुपर्नेमा जोड़ दिनुभयो। यसैबीच जापानका प्रधानमन्त्री फुमियो किसिदाले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई टेलिफोन गरी गाजामा गैर सैनिक मानवीय क्षति कम गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री किसिदाले अन्तर्राष्ट्रिय मानवीय कानूनको पालना गरी अवस्थालाई शान्त बनाउन आग्रह गर्नुभयो। अब आर्थिक समाचार। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। आर्थिक समाचार भन्दा अगाडि एकैछिन सूचना र सन्देश।
हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखौं।
उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 9.500% वार्षिक ब्याजदर। मुद्दती खातामा 11.603% वार्षिक ब्याजदर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बिमा र 5 लाखसम्मको निक्षेप सुरक्षाका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। Himalayan bank limited.
Radio Nepal अब मोबाइल एपमा पनि।
रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत, संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री radio Nepal mobile app download गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब आर्थिक समाचार।
नेपाल सरकार कृषि मन्त्रालय र सिमेट बीच नेपालमा कृषि उत्पादन वृद्धि गरी त्यसको बजार प्रणालीको सुधारका लागि एक दशक लामो अवधिको समझदारी भएको छ। समझदारी पत्रमा नेपाल सरकारका तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्मा आचार्य र अन्तर्राष्ट्रिय मकै तथा गहुँ सुधार केन्द्र सिम्याटका तर्फबाट उक्त संस्थाका महानिर्देशक डाक्टर ब्राम गोबार्ट्सले हस्ताक्षर गर्नुभएको छ। समझदारीले कृषि अनुसन्धान र विकास, कृषि क्षेत्रमा नवीन प्रविधिको प्रवर्धन र नेपालको कृषि क्षेत्रको दिगो विकासमा योगदान पुर्याउन दुवै निकायको प्रतिबद्धता बलियो बनाउन सहयोग पुर्याउने विश्वास लिएको छ। लामो समयदेखि विश्वव्यापी रूपमा कृषि क्षेत्रको विकासलाई अभिवृद्धि गर्न भूमिका खेल्दै आएको सिम्याटले अन्तर्राष्ट्रिय कृषि अनुसन्धान परामर्शदाता समूह अन्तर्गतका 15वटा कृषि अनुसन्धान केन्द्रहरू मध्ये एकको रूपमा स्थापित सञ्चालन हुँदै आएको छ। सहभागितामूलक अनुसन्धान, साझेदारी र प्रशिक्षण मार्फत सिम्याटले मकै र गहुँ उत्पादन गर्ने राष्ट्रहरूमा राष्ट्रिय कृषि अनुसन्धान र विस्तारका सेवाहरूको नयाँ पुस्ता निर्माण र नयाँ पुस्तालाई बलियो बनाउन मद्दत गर्ने गर्दछ। 10 दिनपछि नेपाली शेयर बजारको कारोबारमा नेप्से परिसूचकमा सामान्य अंकको वृद्धि भएको छ। यस दिन नेप्से परिसूचक 3.33 अंकले बढेर 1841.04 बिन्दुमा कायम भएको छ। अघिल्लो आइतबार उल्लेख्य मात्रामा बढेको परिसूचक नेप्से बुधबार आइपुग्दा 1841.04 बिन्दुमा कायम भएको छ। बुधबार 37,55,124 किता शेयरहरू 1,14,18,12,000 मूल्यमा किनबेच भएका छन्। यस दिनको कारोबारमा सबैभन्दा धेरै जीवन बीमा समूहको उपसूचक वृद्धि भएको छ भने सबैभन्दा धेरै घट्नेमा उत्पादन तथा प्रशोधन समूह रहेको छ। गण्डकी प्रदेशको राजधानी शहर पोखरामा मंगिर 21 गतेबाट राष्ट्रिय औद्योगिक व्यापार मेला आयोजना हुने भएको छ। देशकै शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन व्यवसाय विस्तार र नयाँ सम्भावनाको खोजी गर्ने उद्देश्यले राष्ट्रिय औद्योगिक व्यापार मेला आयोजना गर्न लागेको आयोजकहरूले बताएका छन्। स्थानीय उत्पादनको प्रवर्धनका साथै उत्पादक र उपभोक्तालाई एउटै थलोमा ल्याउने लक्ष्यका साथ पोखरा उद्योग वाणिज्य संघको आयोजनामा नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा मेलाको आयोजना हुन लागेको हो। मेलाको लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको आयोजकहरूले जानकारी दिनुभएको छ। मेला आगामी पुस 1 गतेसम्म सञ्चालन हुनेछ। मेलामा 250 प्रदर्शनी कक्षमा विभिन्न वस्तु तथा सेवाहरूको प्रदर्शन गरिने कार्यक्रम रहेको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा यस वर्ष धान उत्पादन वृद्धि भएको छ। जिल्लामा धान खेती हुने क्षेत्रफल घटे पनि उत्पादन भने वृद्धि भएको कृषि ज्ञान केन्द्र नवलपुरका सूचना अधिकारी विश्वास काफ्लेले जानकारी दिनुभयो। जिल्लामा गत वर्षभन्दा यस वर्ष धान खेती भएको कुल क्षेत्रफल 188 हेक्टरले घटेको भए पनि उत्पादन भने 909 मेट्रिक टनले वृद्धि भएको सूचना अधिकारी काफ्लेले उल्लेख गर्नुभयो।
भुवन आचार्य, अब खेल समाचार।
स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतले खेलकुदले मनस्थितिलाई स्वास्थ्य बनाउने बताउनु भएको छ। बुधबार सिन्धुपाल्चोक तेक्वान्दो संघले आयोजना गरेको तेस्रो सिन्धु राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा मन्त्री बस्नेतले खेलले पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने बताउनुभयो। मन्त्री बस्नेतले आर्थिक अभावमा कसैले ज्यान गुमाउनु पर्ने अवस्था नरहने भन्दै खेलाड़ीको स्वास्थ्य उपचारमा सरकारले सदैव सहयोग गर्ने बताउनुभयो। नेपाल T20 league च्याम्पियनको विजेता टिम लुम्बिनी अल स्टार्सको समकक्षी टिम डालस अल स्टारले अमेरिकाको फ्लोरिडामा हुन लागेको युएस ओपन क्रिकेट प्रतियोगिता खेल्ने भएको छ, जसका लागि नेपालबाट आधा दर्जन खेलाड़ीलाई यो प्रतियोगिता खेल्नका लागि बोलाइएको छ। अमेरिकाको फ्लोरिडामा हुने प्रतियोगिता डिसेम्बर 8 देखि 16 तारिकसम्म हुने प्रतियोगिताका लागि साबिक उपविजेता डालस अल स्टार्सले तयारी पूरा गरेको छ। यो पटक प्रतियोगिताका लागि डालस अल स्टारले नेपालबाट 6 खेलाड़ीलाई प्रतियोगिता खेल्न निम्तो गरेको छ, जसमा अनिल झा, आरिफ शेख, आसिफ शेख, ललित राजवंशी, कुशल मल्ल र दिपेन्द्र सिंह ऐरी रहेका छन्। दिपेन्द्र र अनिलले लुम्बिनी अल स्टारबाट नेपाल T20 खेलेका थिए, जसमा दिपेन्द्रले टिमको कप्तानी पनि गरेका थिए। 8 टिमको सहभागिता रहेको प्रतियोगिताको पुरस्कार राशि 2,50,000 अमेरिकी डलर रहेको छ। शहीद स्मारक सी डिभिजन लीग फागुन 15 गतेबाट शुरू गर्ने अखिल नेपाल फुटबल संघ एन्फा र सी डिभिजन क्लब बीच सहमति भएको छ। 14 मध्ये 13 क्लबका प्रतिनिधि र एन्फा महासचिव किरण राईको नेतृत्वमा बुधबार भएको संयुक्त छलफलबाट फागुन 15 गतेबाट सी लीग गर्ने सहमति भएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। त्यसअघि एन्फाले यसअघिको तयारी खर्चको बाँकी रकम भुक्तानी गरिसक्ने जनाएको छ। पाँच थरको फिदिममा जारी किराँत गोल्ड कप फुटबल प्रतियोगितामा आयोजकलाई हराउँदै मोरङ फाइनलमा प्रवेश गरेको छ। फिदिम माविको खेल मैदानमा बुधबार सम्पन्न भएको पहिलो सेमी फाइनल खेलमा आयोजक पाँचथर फुटबल क्लबलाई टाइब्रेकरमा 4-1 गोल अन्तरले पराजित गर्दै डाँडीहाट फुटबल क्लब मोरङले फाइनलको यात्रा तय गरेको हो।
अजय बम। अब मौसम। आज कोशी, मधेस र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही कोशी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा हुने र उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 19.6 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:42 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। एनसेलको शेयर स्वामित्व खरिद बिक्री सम्बन्धी कारोबारलाई यथास्थितिमा रोक्न सम्बन्धित निकायलाई सार्वजनिक लेखा समितिको निर्देशन। शेयर खरिद बिक्री कारोबार शंकास्पद देखिएमा दूरसंचार प्राधिकरणले छानबिन गर्ने। शासकीय सुधारका लागि कार्य पद्धतिमै परिवर्तन ल्याउन जरूरी रहेकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड़। अन्तर्राष्ट्रिय शान्ति स्थापनाका लागि 10,000 सेना तैनात गर्न नेपाल तयार रहेको उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको भनाई। नेपाली नागरिकलाई रूसी सेनामा पठाउने गिरोहका 12 जना प्रहरीद्वारा सार्वजनिक। र गाजामा मानवीयता संकटमा पर्न सक्ने संयुक्त राष्ट्रसंघका महासचिवको चेतावनी। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।